बिजयपुर दरबार परिसर संरक्षण संघर्ष समितिको आयोजनामा। तर अब धेरै ठाउँबाट चाहिँ सहभागिता जनाउन इच्छुकहरूको पनि हामीलाई निवेदन आयो। त्यहाँको फोहोर मैला व्यवस्थापन गर्ने होइन, त्यसलाई डम्पिङ साइटमा लाने, जलाउने, त्यहाँ कुहिने नकुहिने होइन, त्यहाँ पदार्थहरू चाहिँ त्यसलाई छुट्याएर चाहिँ डिस्पोज गर्ने भन्ने कार्यक्रम छ। र सामान्य रूपमा हामी त्यो फिल्ड भिजिट पनि गर्छौँ। बिजयपुर दरबार परिसर कतिपय जानु भएको छैन साथीहरू, उहाँहरूलाई लाने, त्यहाँ ब्रिफिङ गर्ने भन्ने पनि हो। 3 दर्जनभन्दा बढी सङ्घ सङ्गठनहरूले चाहिँ एउटा घटकको रूपमा चाहिँ रहेर हामीलाई साथ दिइराख्नु भएको छ। र सङ्घर्ष समिति बिउतेको दिन हामीले चाहिँ करिब करिब झन्डै यो 6-7 पृष्ठको श्वेतपत्र पनि जारी गरेका थियौँ बिजयपुर दरबार परिसर समिति।
बिजयपुर श्वेतपत्र 10 बुँदे त्यो
हजुर, 10 बजे बिजयपुर दरबार परिसर भनेको छ। परिसर भनेको चाहिँ एउटा यसको क्षेत्रफल चाहिँ निकै बृहत हुन जान्छ। अहिलेको हामीले जुन यो संरचना मानेको यो धरान 14 को केवल एउटा भग्नावशेषलाई देखाएर जङ्गललाई देखाएर भनेको छ नि, त्यो मात्र होइन।
पञ्चकन्या जङ्गल
यसको चाहिँ यो सयौँ होइन, मलाई लाग्छ यो हजारौँ बिघामा पनि जान सक्छ। त्यसको डिमार्केसन भएको छैन। त्यही भएर त्यो 10 बुँदाभित्र हामीले रेखाङ्कन र भौगोलिक नक्साङ्कन सीमाङ्कन भनेको छौँ। त्यो दोहोरो एउटा सम्बन्ध गाँसेको हुनाले पनि यताको गाँठो नफुकाइकन त्यहाँ चाहिँ सञ्चालन गरियो भने चाहिँ अलिकति तनाव थप सिर्जना भएर त्यो चाहिँ मनोवैज्ञानिक द्वन्द्व फेरि फरक किसिमको द्वन्द्वमा रूपान्तरण हुन्छ भनेर त्यसलाई तत्काल चाहिँ सम्बोधन गर्न, एड्रेस गर्न चाहिँ स्थगन गरेपछि चाहिँ संवाद हुन्छ र यताको विषय पनि निप्टाउने, उताको पनि सम्बोधन गर्यो भने सौहार्दपूर्ण वातावरणमा चाहिँ यो दुईटै बिजयपुर दरबार परिसरमा पनि सबै लाग्नु पर्यो संरक्षणको सवालमा, र भोलि त्यहाँ प्रतिमाहरू बन्छ भने पनि त्यहाँ हामीले पनि सकारात्मक सहयोग गर्ने भन्ने हिसाबले चाहिँ हामी त्यो गरे हो।
सुम्निमा पारङ। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ तपाईँ र समसामयिक विषयको यो बहस लिएर आज पनि उपस्थित भएको छु र तपाईँले देखिसक्नु भएको छ मेरो च्यानलमा दोस्रो पटक यो अहिले चाहिँ धरानको कुरा गर्दा लिम्बूहरूको ऐतिहासिक स्थलमा अतिक्रमण भयो भनेर धेरै धेरै चर्चाहरू सामाजिक सञ्जालमा यहाँले देखिरहनु भएको छ र त्योसँगै अहिले सामाजिक सञ्जालमा बहस, सामाजिक सञ्जालमा एक अर्कामा आलोचनाहरू भयङ्कर भइरहेको छ। यो सँगै साउन 1 गते आज सिसेकपा तङनाम लिम्बू समुदायको आज उद्घोष गरेको एउटा कार्यक्रम जुन चाहिँ बिजयपुर दरबार क्षेत्र चाहिँ सरसफाइ गर्ने एउटा अभियान कार्यक्रम थियो, त्यसलाई स्थगित गरेर 2 गते साउन 2 गते हुन गइरहेको छ। यही कार्यक्रमको पूर्व सन्ध्यामा बिजयपुर दरबार संरक्षण सङ्घर्ष समितिका प्रवक्ता भन्नुपर्छ अमित थेबे, हजुर सेवारो,
हुन्छ, ल सेवा र सबैलाई।
तयारी कस्तो हुँदैछ? अब कार्यक्रम अगाडि बढाइयो विजयपुरको लागि, के हुँदैछ?
एकदमै यो हाम्रो करिब करिब अन्तिम अवस्थामा पुगेको छ हाम्रो तयारी। घोषित कार्यक्रम अनुसार चाहिँ खासमा आज साउन 1 गते चाहिँ यो बिजयपुर दरबार परिसरमा बृहत् सरसफाइ कार्यक्रम गर्ने भन्ने थियो हाम्रो बिजयपुर दरबार परिसर संरक्षण संघर्ष समितिको आयोजनामा। तर अब धेरै ठाउँबाट चाहिँ सहभागिता जनाउन इच्छुकहरूको पनि हामीलाई निवेदन आयो। सँगसँगै आज चाहिँ विशेष गरी अब ठुलो पर्व पूर्वको अधिकांश होइन समुदायले मनाउने, अब यो साउने सङ्क्रान्ति भनौँ या हाम्रो याक्थुङ लिम्बू समुदायले मनाउने सिस्याक्पा तङनामको कारणले पनि स्थगन गर्नुपर्ने हामीले यो आवश्यकता महसुस गरेपछि चाहिँ खालि कार्यक्रम चाहिँ एक दिन सरेको छ। भोलि साउन 2 गते शनिबार बिहान 11 बजी चाहिँ हाम्रो निर्धारित समयमा हाम्रो सरसफाइ कार्यक्रम सुरु हुन्छ।
कति सहभागिता हुन्छ?
सहभागिता लगभग आजको आकलनसम्म झन्डै झन्डै हाम्रो सयौँ होइन, लगभग यो अत्यधिक उपस्थिति भएन त हजारमा पनि जान सक्छ। तर आजको हामीलाई प्राप्त सूचना अनुसार चाहिँ करिब 400-500 भन्दा घटी चाहिँ हुँदैन, त्यति घटी चाहिँ हुँदैन।
600। के गर्नुहुन्छ त्यहाँ चाहिँ? अब सरसफाइ भन्दा यतिखेर रुखको पात पतिङ्गर झर उस्तै छ अनि जङ्गल छ, त्यसै के हुन्छ?
वर्षा पनि छ। एकदमै पर्यावरण मैत्री हाम्रो कार्यक्रम हुनेछ र जति अफवाह फैलिएको छ बाहिर होइन, सञ्जालमा अथवा यो चोक बजारमा त्यस्तो हुँदैन। नितान्त यो चाहिँ शान्तिपूर्ण एउटा कार्यक्रम हो, हाम्रो अभियान हो। बिजयपुर दरबार परिसरसँगको हाम्रो अपनत्व एउटा झल्काउने कार्यक्रम पनि हो। र त्यसमा चाहिँ यो पछिल्लो समयमा चाहिँ अलिकति फोहोर मैला पनि बढिरहेको छ। सरसफाइको कार्यक्रममा त्यति ध्यान दिएको छैन धरान वडा नम्बर 14 समितिले र अथवा स्थानीय सरकारहरूको पनि त्यति ध्यान आकर्षण भएको छैन, त्यहाँको टिएलओले पनि ध्यान दिएको छैन। तर हामीसँग प्रत्यक्ष यो ऐतिहासिक रूपमा गाँसिएको हुनाले बिजयपुर दरबार परिसरसँग जो जसले आफूलाई नजिक ठान्नुहुन्छ उहाँहरू सबै उपस्थित भएर त्यहाँको फोहोर मैला व्यवस्थापन गर्ने होइन, त्यसलाई डम्पिङ साइटमा लाने, जलाउने, त्यहाँ कुहिने नकुहिने होइन, त्यहाँ पदार्थहरू चाहिँ त्यसलाई छुट्याएर चाहिँ डिस्पोज गर्ने भन्ने कार्यक्रम छ। र सामान्य रूपमा हामी त्यो फिल्ड भिजिट पनि गर्छौँ। बिजयपुर दरबार परिसर कतिपय जानु भएको छैन साथीहरू, उहाँहरूलाई लाने त्यहाँ ब्रिफिङ गर्ने भन्ने पनि हो। तर त्यहाँ हाम्रो त्यस्तो धेरै त्यो वक्तव्यबाजी केही पनि हुँदैन, भाषण भूषण हाम्रो खासै कार्यक्रम हुँदैन। यो नितान्त चाहिँ यो सांस्कृतिक कार्यक्रम भएको हुनाले कोही त्यस्ता चाहिँ समुदायहरू हुनुहुन्छ भने चाहिँ सशङ्कित नहुन पनि म आग्रह गर्छु।
अहिले चाहिँ एउटा कस्तो भने विजयपुरको जुन विवादको कुरा, अतिक्रमण भयो भनेर चाहिँ लिम्बू समुदायले भनिरहेको, दाबी गरिरहेको बेलामा होइन, अब जुन योभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ, त्यो कुराकानी गर्दाखेरिको यो अवस्था थिएन, जुन सङ्घर्ष समिति बिउतिएको थिएन होइन, त्यतिखेर एउटा अभियन्ताको रूपमा हामीले कुराकानी गऱ्यौँ।
हजुर, हजुर,
आज एउटा यो बिजयपुर दरबार संरक्षण समितिको प्रवक्ता यानि कि समितिमै रहनुहुन्छ तपाईँ, त्यो समितिलाई बिउताएपछि अहिलेसम्मको के कति कामहरू गरिरहनु भएको छ, के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
हजुर। हामीले पछिल्लो पटक चाहिँ यो गत हप्ता हामीले यो सङ्घर्ष समितिलाई हामी पुनर्गठन गऱ्यौँ। 2074 साल यता चाहिँ करिब करिब 2 जना संयोजक रहिसक्नु भएको छ। योभन्दा अगाडि अहिलेकै संयोजक थाङसाङ लाउती, त्योभन्दा अगाडि सुभाष चन्द्र उपचोङबाङ हुनुहुन्थ्यो।
थाङसाङ लाउती पहिला हुनुहुन्थ्यो
फेरि उहाँकै नेतृत्वमा पुनः सङ्घर्ष समिति बिउतिएको छ। यसमा करिब झन्डै झन्डै 3 दर्जनभन्दा बढी सङ्घ सङ्गठनहरूले चाहिँ एउटा घटकको रूपमा चाहिँ रहेर हामीलाई साथ दिइराख्नु भएको छ। र सङ्घर्ष समिति बिउतेको दिन हामीले चाहिँ करिब करिब झन्डै यो 6-7 पृष्ठको श्वेतपत्र पनि जारी गरेका थियौँ बिजयपुर दरबार परिसर समिति।
हो, बिजयपुर श्वेतपत्र 10 बुँदे।
हजुर, 10 बजे।
त्यो श्वेतपत्रमा चाहिँ जुन हुन त अस्ति पनि सचिवज्यूसँग कुराकानी गरेँ मैले होइन, यो श्वेतपत्र जुन तरिकाले जारी गरिएको छ त्यो बुँदागत रूपमा जुन जुन बुँदाहरू उल्लेख गरिएको छ नि, यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले धरानमा तत्कालीन मेयर हर्क साम्पाङको अभियान, अहिलेको माननीय हर्क साम्पाङको अभियान अन्तर्गत जुन सुम्निमा पारङको प्रतिमा निर्माण चिन्ने डाँडामा गर्ने भनेर उहाँले गरिरहनु भएको छ, जग्गाहरू पनि तयारी अवस्थामा राख्नु भएको छ, भोलि त्यतिखेर श्रमदान पनि हुँदै होला सायद होइन, त्यसलाई पनि रोकिदिनु हुन आग्रह गर्दछौँ भनिएको छ।
हजुर,
यो किन यसो भनियो?
त्यो चाहिँ यस्तो भयो, यो धेरैले चाहिँ यसको चाहिँ ऐतिहासिक कारण छ। यो कतिपयले चाहिँ यो व्यक्तिगत होला, राजनीतिक इस्यु होला, रिसबी होला, त्यो होइन। बिजयपुर दरबार परिसर भनेको छ। परिसर भनेको चाहिँ एउटा यसको क्षेत्रफल चाहिँ निकै बृहत हुन जान्छ। अहिलेको हामीले जुन यो संरचना मानेको यो धरान 14को केवल एउटा भग्नावशेषलाई देखाएर जङ्गललाई देखाएर भनेको छ नि, त्यो मात्र होइन।
पञ्चकन्या जङ्गल
यसको चाहिँ यो सयौँ होइन, मलाई लाग्छ यो हजारौँ बिघामा पनि जान सक्छ। त्यसको डिमार्केसन भएको छैन। त्यही भएर त्यो 10 बुँदाभित्र हामीले रेखाङ्कन र भौगोलिक नक्साङ्कन सीमाङ्कन भनेको छौँ। त्यो बुँदाले मलाई लाग्छ सम्बोधन गर्छ बिजयपुर दरबार परिसर चाहिँ खासमा कत्रो हो त, र त्यो परिसरमा के के संरचना पर्छ त या के के पर्दैन भन्ने चाहिँ निर्क्योल गर्छ। तर आजको आकलनमा चाहिँ यो सुलीकोट जुन चाहिँ अब पहिला मुर्याङ खेवाङ जो चाहिँ यो फेदापका राजा थिए, तर बिजयपुर राज्यको चाहिँ चौतारिया थिए मुखिया, ऊ लगायत धेरैले चाहिँ मृत्युदण्ड दिएको इलाका भएको हुनाले पनि यो चाहिँ हाम्रो कोट सुली चढाउने सुलीकोट मृत्युदण्ड चाहिँ करिब करिब झन् 3 देखि 4 किसिमले दिइन्थ्यो भन्ने थियो।
मृत्यु सुली चढाउने ठाउँ
एउटा चाहिँ सुली चढाएर, त्यो सुली चढाएर यो सुलीकोट तपाईँले जुन मुन्दुम यक छ नि माथि करिब यो कति 1500-1600 मिटरभन्दा मुनि यो भाग सबै पर्छ।
1600 मिटर हाइटमा
त्यसले गर्दाखेरि त माथिल्लो पर्ने, तल्लो नपर्ने, दाहिने पर्ने, देब्रे नपर्ने भनेर त्यो डाँडै पर्छ। यो चाहिँ हाम्रो कन्सर्नको एरिया पनि भयो। यो हामीले अध्ययन गर्दै गर्दाखेरि अब व्यक्तिगत रूपमा त मैले त अब यो विषयमा त करिब करिब दशकभन्दा बढी अगाडि नै कुरा उठायो, तर अहिले अलिकति यो विषयले ध्यान आकर्षण गरेपछि तत्कालै त्यो संरचना बनि नसकेको हुनाले त्यो पनि कन्सर्न भयो एउटा चाहिँ। र अर्को कुरा चाहिँ यो बिजयपुर दरबार परिसरमा जुन समुदाय संस्थाको कारणले चाहिँ अलिकति अप्ठ्यारो भएको छ, त्यही संस्था पनि त्यहाँ इन्भल्भ भएको हुनाले यो चाहिँ दोहोरो एउटा सम्बन्ध गाँसेको हुनाले पनि यताको गाँठो नफुकाइकन त्यहाँ चाहिँ सञ्चालन गरियो भने चाहिँ अलिकति तनाव थप सिर्जना भएर त्यो चाहिँ मनोवैज्ञानिक द्वन्द्व फेरि फरक किसिमको द्वन्द्वमा रूपान्तरण हुन्छ भनेर त्यसलाई तत्काल चाहिँ सम्बोधन गर्न, एड्रेस गर्न चाहिँ स्थगन गरेपछि चाहिँ संवाद हुन्छ र यताको विषय पनि निप्टाउने, उताको पनि सम्बोधन गर्यो भने सौहार्दपूर्ण वातावरणमा चाहिँ यो दुईटै बिजयपुर दरबार परिसरमा पनि सबै लाग्नु पर्यो संरक्षणको सवालमा, र भोलि त्यहाँ प्रतिमाहरू बन्छ भने पनि त्यहाँ हामीले पनि सकारात्मक सहयोग गर्ने भन्ने हिसाबले चाहिँ हामी त्यो गरे हो।
सुम्निमा पारङ। अब के हुन्छ त अब तपाईँहरूको यतातिरको यो जुन बिजयपुर दरबार क्षेत्रको जुन आन्दोलन एकातिर छ होइन, त्यो आन्दोलनलाई जुन नहोस् भनेर तपाईँहरूले त्यो आग्रह गर्नुभएको छ होइन, अब यो आग्रह गर्दा गर्दै पनि अब फेरि त्यहाँ काम भइरह्यो भने के गर्नुहुन्छ यहाँहरू?
हजुर, त्यो आग्रह पनि चाहिँ त्यसले त अब अलिकति द्वन्द्व सिर्जना गर्छ होइन, मुठभेडै त नभनौँ तर अप्ठ्यारो सिर्जना गर्छ। एक किसिमको यो दुईवटा ठुलो समुदायमा, पूर्वको ठुलो समुदायमा चाहिँ त्यो वैमनस्यता आउने भयो क्या, त्यो तुस रहने भयो। त्यसलाई भावनात्मक एकता खलबल नदिन अथवा साम्प्रदायिक सहिष्णुता राख्न पनि त्यो चाहिँ उहाँले स्थगन गर्दा चाहिँ बुद्धिमत्तापूर्ण हुन्छ भन्ने हो।
अलिकति हाम्रो लोकेसन चेन्ज भयो हाम्रो प्रवक्ताजीसँग कुराकानी गर्दा गर्दै। अब प्रसङ्ग फेरि जोडौँ। जुन अहिले बिजयपुर दरबारको सरसफाइ अभियानको कार्यक्रम हुँदैछ, त्यसमा कति सहभागी हुँदैछ त्यो कुरा गरियो र अब यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन एकदमै शान्तिपूर्ण तर सशक्त ढङ्गले बढ्छ। अब हामीले भर्खरै श्वेतपत्र जारी गरेका छौँ। त्यो श्वेतपत्र भन्नाले हाम्रो सबै यावत कुरा बिजयपुर सम्बन्धी हाम्रो बुझाइहरू, बिजयपुरको इतिहासहरू होइन, बिजयपुरको राज्यको टेरिटोरीको कुराहरू, परिसरको कुराहरू, बिजयपुर दरबार परिसर बचाउ आन्दोलन हुँदा हामीले खपेका होइन शास्तिहरू, दुःखहरू, प्रताडनाहरू सबै छ, त्यहाँ सङ्घर्षको कुराहरू पनि छ। त्यो सँगसँगै हाम्रो 10 बुँदे अडान चाहिँ पहिला पनि थियो, यसपालि फेरि संशोधित गऱ्यौँ, किनकि खानेपानी ट्याङ्की स्थगन भएछ, त्यसलाई अलिकति हामीले पुनरावलोकन गरेर फेरि 10 बुँदामै झारेका छौँ। अब त्यो चाहिँ हामीले केही दिन अगाडि यो सुनसरी क्षेत्रमा एकका माननीय हर्क साम्पाङज्यूलाई पनि हामीले हस्तान्तरण गरिसकेका छौँ, किनकि उहाँ आफै पनि फेरि यो सुनसरी क्षेत्रको अभिभावक मात्र नभएर प्रत्यक्ष रूपमा सुम्निमा पारवाङ प्रतिमा निर्माणको परियोजनासँग पनि सम्बन्धित भएको हुनाले र बिजयपुर दरबार परिसर विषयमा पनि उहाँ काहीँ न काहीँ जानकार भएको हुनाले उहाँ आफै पनि बिजयपुर दरबार परिसर अभियानमा चाहिँ सामेल भइसकेको मान्छे 2074 सालमा।
हजुर,
त्यो हिसाबले उहाँ अलिकति सम्बन्धित हुनुहुन्छ यो दुइटै कुरामा, पूर्व मेयरको हिसाबले पनि मलाई लाग्छ। हाम्रो आग्रह चाहिँ के हो भने हामीलाई आशा छ यो बिजयपुर दरबारको विवाद नसुल्झिएसम्म चाहिँ त्यो परियोजना बढ्दैन भन्ने छ, सुन्ने पारङ बढ्नु हुँदैन भन्ने लाग्छ।
सुम्निमा पारङको।
हामीले छेकेको होइन, तर हाम्रो आग्रह मात्र हो, किनकि हाम्रो त्यो टेरिटोरी भयो, भले निजी जग्गामा खरिद बिक्री भएर त्यो परियोजना सञ्चालन गरे पनि ऐतिहासिक रूपमा त्यो टेरिटोरी चाहिँ प्रत्यक्ष बिजयपुरको शासनसँग सम्बन्धित भएको हुनाले त्यसले चाहिँ हामीसँग ऐतिहासिक रूपमा सम्बन्ध राख्छ र यो बिजयपुरको विषय चाहिँ सुल्झाएपछि त्यसलाई बढाउन पनि आग्रह गरेँ र अरू हाम्रो प्रदेशका दुईजना सांसदहरू पनि छ, उहाँलाई पनि हामी ध्यान आकर्षण गराउँदैछौँ। त्यसै गरी कार्यवाहक मेयर महेन्द्र विक्रम बेगाजीलाई पनि ध्यान आकर्षण गराउँदैछौँ। अन्य राजनैतिक दलका प्रमुखहरू र सङ्घ संस्थाहरू होइन, नेपाल आदिवासी जनजाति महासङ्घ र आबद्ध घटकहरूसँग नै हामी करिब करिब संवादमै छौँ। 2-3 पटक हाम्रो सिटिङ भइसकेको छ। त्यसै तसर्थ हामी एक्लै चाहिँ बढाएको छैनौँ, हामीले संवाद पनि गरिरहेको छौँ, परामर्श पनि गरिरहेछौँ, हाम्रो आग्रह पनि गरिरहेछौँ, तर हाम्रो कार्यक्रम पनि छोडेका छैनौँ। मल्टी डाइमेन्सनली हामीले कार्यक्रम बढाइराखेको हुनाले त्यही किसिमले चाहिँ हामीलाई प्रतिक्रिया दिन पनि म आग्रह गर्छु र भर्सक यो धरानको इस्यु चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले यसलाई समाधान गरौँ र बिजयपुरको ऐतिहासिकता, किनकि भोलि यो धरानको सबैभन्दा ठुलो सम्पदा नै बिजयपुर दरबार परिसर हुँदैछ र देश विदेशलाई देखाउन लायकको, चाहे त्यो टेन्जिबल होस् इन्टेन्जिबल त्यो एसेट भनेको यो बिजयपुर दरबार परिसर भएको हुनाले समग्र म धरान उपमहानगरपालिकावासी र छेउछेउका पालिकावासीलाई पनि यसमा जोडिन चाहिँ म आग्रह गर्छु।
अब यहाँहरूले एउटा जुन खालको श्वेतपत्र जारी गर्नुभयो, माननीयज्यूसँग भेट्नुभयो होइन, माननीयज्यूले चाहिँ के भन्नुभयो?
माननीयज्यूले चाहिँ एकदमै त्यसलाई गम्भीरतापूर्वक लिनु भएको छ र अब धेरै प्रतिक्रिया चाहिँ दिनु भएन, हाम्रो धेरै लामो भेटघाट र संवाद भएन। छोटो मिठो भेटघाटमा चाहिँ उहाँले इन्स्ट्यान्टली के भन्नुभयो भने यो विषय चाहिँ म सम्बन्धित पक्षलाई म ध्यान आकर्षण गराउँछु र समाधानको लागि चाहिँ पहल गर्छु चाहिँ भन्नुभएको छ। पहल गर्छु भन्ने शब्द चाहिँ सकारात्मक छ।
कति आशावादी हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
आशावादी अब पूर्ण रूपमा चाहिँ हामी नहुन सक्छौँ, किनकि उहाँ यो दुइटै प्रोजेक्टमा चाहिँ जोडिनु भएको हुनाले। तर मलाई काहीँ न काहीँ लाग्छ उहाँ एउटा अब देशकै होइन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सीमित दल मध्येको एकजना चाहिँ प्रतिपक्षी दलका नेता पनि भएको हुनाले यो इस्युले चाहिँ भोलि यो राष्ट्रियकरण र अन्तर्राष्ट्रिय गर्नुभन्दा अगाडि नै समाधान गर्नु भने उहाँ चाहिँ यो विषयमा चाहिँ हिरो हुनुहुन्छ, नायक चाहिँ बन्ने चाहिँ अवसर छ। तर यसलाई अलिकति खेलाइची ढङ्गले लिनुभयो, हल्का ढङ्गले लिनुभयो भने, अलिकति पूर्वाग्रह राख्नुभयो भने चाहिँ फेरि यसको प्रतिक्रियात्मक कदमहरू चाहिँ जान्छ। त्यो विषय पनि म बेलैमा चाहिँ सचेत पार्न चाहन्छु र मलाई लाग्छ यो एक दुई दिनभित्रै यो समाधानको केही उपायहरू आउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
अब एउटा कस्तो भइरहेछ भने नि अमितजी, जुन तपाईँहरूको सङ्घर्ष समिति गठन भयो, सङ्घर्ष समिति पुनर्गठन भयो भनौँ न, एउटा बिउताइयो, त्यस पछाडि अहिलेसम्म तपाईँहरू दुईवटा सम्बन्धित संस्था चिन्डो राख्ने भनेको यायोखा नै हो नि त, किराँत राई आयोखा हो होइन, र यतातिर दाबी गरेको त्यो लिम्बूहरूले हो नि त।
हजुर, हो हो हो।
संस्थागत रूपमा चाहिँ बहस र छलफलहरू भएका छन् कि छैनन् अहिलेसम्म?
अनौपचारिक हो या औपचारिक रूपमा काठमाडौँमा चाहिँ लगत्तै माननीयज्यू र हाम्रो कियाचुका अध्यक्ष, महासचिव, पूर्व अध्यक्षज्यूसँग चाहिँ भेटिएको, भेटघाट भएको र के संवाद भएको चाहिँ हामीले फेसबुक मार्फत चाहिँ चाल पायौँ होइन, भिडियोमा आयो।
माननीयज्यूसँगै भयो भिडियोमा।
तर त्यसको विस्तारित होइन संवाद के के भयो त्यो चाहिँ आएको छैन हामीलाई। त्यसपछि हामीले त्यो रिले पनि भएको छैन फेरि।
ए
कियाचु नेपालले चाहिँ सम्बन्धित जस्तो प्रदेश समिति, जिल्ला समिति या नगर समितिमा लानुपर्छ नि, त्यो भिजिटको चाहिँ पूर्ण विवरण चाहिँ ल्याउनु भएको छैन।
हो हो
तसर्थ हामी चाहिँ अब ठ्याक्कै यही भन्ने स्थितिमा चाहिँ छैनौँ। तर मलाई लाग्छ काहीँ न काहीँ अलिकति गम्भीर ढङ्गले यहाँ इस्यु उठिसकेपछि, खास गरी त्यो भिडियो जुन प्रकरण थियो नि, त्यसले उत्पन्न गरेको अप्ठ्यारो परिस्थिति र पछिल्लो समयमा हाम्रो सङ्घर्ष समितिमा आबद्ध या आबद्ध नभएका तर यो विजयपुरबारे चाहिँ एकदमै गम्भीर रूपमा आफ्ना खरो अभिव्यक्ति दिइरहेका व्यक्तिहरूको चाहिँ फुटेजहरू आएपछि चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ काठमाडौँमा गएर भेटेको भन्ने चाहिँ सुन्यौँ। तर भेटघाट मात्र भयो या ठोस वार्ता नै भयो, के भयो संवाद, त्यो चाहिँ आएको छैन। अब समाधान गर्छु मात्र भनेर चाहिँ भएन, ठोस नीति आउनु भयो, प्रस्ताव आउनु पऱ्यो क्या त्यो चाहिँ। जस्तो हामीले पनि अब सरसफाइ कार्यक्रम भोलि गर्दैछौँ, त्यो सफ्ट कार्यक्रम भयो, तर हाम्रो लङ टर्म के भने 10 बुँदामा छ। हामीले खालि एकल सांस्कृतिक अतिक्रमणको मात्र कुरा गरेको छैन, यावत बहुल सांस्कृतिक अतिक्रमण भनेको त्यो यायोखाबाट मात्र होइन, भोलि त्यो खस आर्यबाट पनि हुनसक्छ, अन्य धर्मावलम्बीबाट हुनसक्छ होइन, सनातन हिन्दूबाट भयो होला या अरू धर्मावलम्बीबाट भयो होला, इभन याक्थुङ लिम्बूकै संस्थाहरूबाट पनि जान अन्जानवश त्यस्ता संरचनाहरू भएको छैन, त्यो सबै विथड्र हुनुपर्छ भनेको छौँ क्या। कङ्क्रिटाइजेसनको विरुद्ध चाहिँ चाहे त्यो हाम्रो संस्था अथवा हामी आबद्ध संस्थाले गरेको पनि त्यो फिर्ता हुनु पऱ्यो, या हामी बाहेकका संस्था समुदायले गरेको छ भने त्यो फिर्ता हुनु पऱ्यो भन्ने हाम्रो चाहिँ बटम लाइन हो। यसको भर्जिनिटी, यसको शुद्धता, यसको पुरातात्विक शुद्धता चाहिँ रहनुपर्छ भन्ने।
महत्त्व। जस्तै यही प्रसङ्गमा जुन कङ्क्रिटको कुरा गर्दाखेरि सचिवज्यूले पनि अस्ति कुरा खुलाउनु भएको थियो, त्यहाँनिर जुन सिलामसाकमा राखेको पिल्लर छ त्यो पनि हटाउने हो, सिमेन्टेड भन्ने कुरा हो, यो पनि हो नि होइन?
हजुर, हो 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 हो।
होइन, एउटा
किनकि भोलि हामीले उत्खनन गर्ने भनेको छौँ, पुरातात्विक विभागले चाहिँ
कुनै पनि सिमेन्टले निर्माण भएको संरचना हुनु भएन।
हुनु भएन। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु है, जस्तो यो केही समय अगाडि चाहिँ यो याङरुकमा हिल्याङको जुन दरबार छ नि, त्यहाँ उत्खनन गर्दाखेरि चाहिँ केही सामग्रीहरू फेला पर्यो, तर लगत्तै उहाँहरूले हिल्याङसँग सम्बद्ध वंशजहरूले चाहिँ फेरि त्यहाँ 2-3 तले बिल्डिङ बनाउनु भएको छ क्या।
हजुर
त्यसले चाहिँ ध्यान आकर्षण भएको थियो पुरातत्व विभागको। अनि केही वर्ष अगाडि यो धरानमा पनि तपाईँहरूले कतिको याद गर्नुभयो, नोटिस गर्नुभयो, यो बुढासुबा मन्दिरको, पिण्डेश्वर मन्दिरको र दन्तकाली मन्दिरको गजुरहरू त्यो जीर्णोद्धार गर्ने सवाल पनि त्यो ध्यान आकर्षण गराएको थियो क्या, कङ्क्रिटाइजेसन चाहिँ बिल्कुलै नगर्नु भनेर।
हजुर हो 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 हुँदैन।
किनकि पुरातात्विक विभागले प्राचीन स्मारक ऐन 2013 पनि आधार मान्छ क्या त्यो।
हो हो
अनि त्यसको त्यो ऐन अनुसार पनि डिफाइन भएर आएको हुनु पऱ्यो हाम्रो संरचनाहरू निर्माण गर्दा, पुनर्निर्माण गर्दा। अर्को कुरा पुरातात्विक महत्त्वको चाहिँ साबित हुन कम्तीमा 100 वर्ष पुरानो हुनुपर्छ क्या।
हो,
तर कङ्क्रिटाइजेसन भएको सिमेन्टको प्रयोग त धेरै भएको छैन नि त, केही दशक अगाडि मात्र हो।
तर ढुङ्गालाई मान्छ।
ढुङ्गालाई मान्छ, माटोलाई मान्छ, अलिक पुरानो किसिमको तत्त्वलाई मान्छ, त्यसको त्यो सारलाई चाहिँ अक्षुण्ण राख्न पनि कङ्क्रिटाइजेसन चाहिँ गर्नुहुन्न, यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब अमितजी, अब जस्तै बिचमा केही दिन भनौँ तपाईँ र मेरो नै संवाद हुँदाखेरि पनि यायोखासँग छलफल भइरहेछ, हाम्रो एक प्रकारको छलफल भयो भने कस्तो भयो छलफल?
अहिले आजको डेटसम्म करिब 2 पटक चाहिँ अनौपचारिक भयो होइन, औपचारिक अनौपचारिक।
को को हुनुभयो पार्टिसिपेन्ट चाहिँ यायोखाबाट?
सङ्घर्ष समितिबाट हाम्रो संयोजकहरू बस्नु भएको थियो, दोस्रो पटक त हामी आफै पनि बस्यौँ। यायोखाबाट चाहिँ अहिले नगर स्तरीयको चाहिँ बस्नु भएको छ प्रमुखहरू, जिल्ला स्तरको चाहिँ आउनु भएको छैन।
ए अहिले
तर हामीले पुनः हाम्रो आफ्नो कुरा चाहिँ राखेको छ होइन प्रष्ट रूपमा। बिजयपुर दरबार परिसर अब उहाँहरूको आफ्नो कुरा भयो, तर हाम्रो कुरा गर्दाखेरि चाहिँ यो बिल्कुल यो हाम्रो अब लिम्बनकालीन, सेनकालीन या यो विजयपुरकालीन इतिहाससँग सम्बन्धित भएको र यहाँको इतिहास चाहिँ अलिक बढी हामी याक्थुङ लिम्बू समुदायसँग भएको हुनाले चाहिँ हामी यो विषयमा चाहिँ एकदमै गम्भीर छौँ। र अर्को कुरा, यो विजयपुरको शासन सत्ताले यो पूर्वको थुप्रै थुमहरूमा या भूगोलहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राख्ने भएको हुनाले यसको ऐतिहासिकता चाहिँ अक्षुण्ण राख्न हामी एकदमै गम्भीर छौँ। र यसमा चाहिँ भएका जति पनि सांस्कृतिक अतिक्रमण भनौँ या यो पुरातात्विक महत्त्वभन्दा सम्बन्ध नराख्ने फाल्टो गतिविधिहरू भएको छ नि, त्यो चाहिँ फिर्ता हुनु पऱ्यो, सचिनु पऱ्यो, संशोधन हुनु पऱ्यो भन्ने छ। त्यो विषयमा उहाँहरूले चाहिँ अब संवाद गर्नुपर्छ, हाम्रो समितिमा बृहत् छलफल गर्नुपर्छ भनेर चाहिँ अलिकति पन्सिनु भएको छ।
त्यो कुरा
तर मेरो आग्रह 2074 फागुन 18लाई टेकेर चाहिँ उहाँको अधिकांश गतिविधिहरू बढेको हुनाले खानेपानी ट्याङ्कीको परियोजना रद्द भएसँगै त्यो।
ट्याङ्की नबनिसकेपछि स्वतः त्यो 18 बुँदे चाहिँ स्वतः खारेज भयो भन्ने हो।
18 बुँदे स्वतः खारेज भयो र 18 बुँदेले टेक्दाखेरि पनि त सहमति र सहकार्यको कुरा त छ नि त, होइन?
र त्यसको छ
त्यो पनि उहाँले गर्नु भएन।
भएन भएन, त्यो जिल्ला र केन्द्र स्तरको नेताले सिग्नेचर गर्दा त्यो थियो, त्यो पनि भएन। र एकपक्षीय हिसाबले धेरै संरचनाहरू बन्ने होइन, एक किसिमको यो चाहिँ प्रतिस्पर्धा जस्तो भयो क्या, यो कसले अगाडि बनाउने, को माथि पुग्ने होइन, त्यो अस्वस्थ प्रतिस्पर्धा भएर पनि काहीँ न काहीँ यो मनोवैज्ञानिक तनाव चाहिँ सिर्जना भएको भन्ने लाग्छ हामीलाई।
अब अर्को कुरा चाहिँ अहिले तपाईँ र म यसरी कुराकानी गर्दाखेरि केही क्षण अगाडि मात्रै एउटा विभिन्न धरानका जनजातीय सङ्घ संस्थाहरूसँगको छलफल भयो। त्यो छलफल चाहिँ के थियो?
छलफल चाहिँ हामीले विशेष गरी भोलि साउन 2 गते हुने बिजयपुर दरबार परिसर सरसफाइ उप केन्द्रित भएको थियो। अधिकांश होइन घटकका संस्थाहरूले, जनजाति महासङ्घ नेफिनले चाहिँ एकदम सकारात्मक रूपमा लिनुभएको छ। अन्य अब यो वक्तव्यबाजी होइन, सञ्जालमा होइन वाकयुद्धभन्दा यो त एकदम सृजनात्मक भयो भनेर उहाँले ठहर गर्नुभएको छ। यसको चाहिँ यो कार्यक्रम भोलि सफल मात्र होइन, यो किसिमको कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ लानुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको छ। र अर्को कुरा चाहिँ जुन हाम्रो यो एक या दुई या बहु समुदायबिच चाहिँ विजयपुरको अपनत्वको विषयमा चाहिँ दाबी होइन, प्रतिरोध होइन, विरोधहरू भएको छ, त्यो चाहिँ आपसी छलफल सहमतिमा चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने छ।
विभिन्न जनजातीय सङ्घ संस्थाहरूको यसमा चाहिँ प्रतिबद्धता, एकबद्धता रहेको छ, होइन त?
रह्यो एकदमै हजुर।
अब अमितजी, अर्को कुरा के आयो भने तपाईँले माननीयसँग पनि भेट्नुभयो हर्क साम्पाङज्यूसँग, होइन? र उहाँले एउटा घोषणा गर्नुभएको छ सिलाम साङमा पार्कको कुरा। यो सङ्घर्ष समितिले यसलाई कसरी लिन्छ?
होइन, हामीले त्यसलाई बिल्कुलै रूपमा चाहिँ इन्टरटेन गरेका छैनौँ, किनकि बिजयपुर दरबार परिसरको संरक्षणको विषय र सिलाम साकमा पार्कको चाहिँ यो गोरु बेचेको साइनो पनि छैन। सिलाम साकमा पार्क भन्दा पनि महत्त्वपूर्ण चाहिँ विजयपुरको होइन भौगोलिक सीमाङ्कन, नक्साङ्कन, अभिलेखीकरण, सूचीकरण, यसको उत्खनन अनि यसको बृहत परियोजना मार्फत चाहिँ पुनर्निर्माण भन्ने हो। सिलाम साकमाले चाहिँ अलिकति गिज्यायो भन्ने छ लगभग हामीलाई। त्यो चाहिँ ललिपप जस्तो उहाँले दिनुभएको छ। त्यो चाहिँ अन्यत्रै उहाँहरूले कतै बनाए हुन्छ, तर बिजयपुर दरबार परिसर चाहिँ यसको विषय चाहिँ नटुङ्गेसम्म चाहिँ त्यो विषय चाहिँ नल्याउन चाहिँ हामी आग्रह गर्छौँ। बरु उहाँहरूले आफ्नै श्रमदानको कार्यक्रमलाई निरन्तरता दिँदा भयो, तर आफ्नो भोट ब्याङ्क होइन बिग्रिन्छ कि भनेर अथवा पूर्वको पार्टीमा आबद्ध राख्ने ठुलो समुदाय चाहिँ बिच्किन्छ भड्किन्छ भन्ने हिसाबले चाहिँ थमथमाउन त्यस्तो किसिमको अब यो खुद्रे योजना ल्याउनु भएको छ भने चाहिँ तत्कालै त्यसलाई चाहिँ फिर्ता ल्याउन नै म आग्रह गर्छु।
सिलाम साङमा पार्क कुनै ठाउँमा एउटा ठाउँमा सुइटेबल होला, तर बिजयपुर दरबार भनेको सबै लिम्बू समुदायको स्वीकार्यको कुरा हो, सर्वस्वीकार्यको कुरा हो भन्न खोज्नु भएको होइन?
हो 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 हो। फेरि अर्को कुरा अघि नै हामीले भन्यौँ नि, हामी आफैले कङ्क्रिटाइजेसन हुनु हुँदैन भन्दैछौँ, तर सिलाम साकमाको संरचना सबै कङ्क्रिटाइजेसन हो कि।
हो हो।
जस्तो प्रतिमाको कुरा इभन होइन, उहाँले जुन अब धुसुली कोटमुनि बनाउँदै हुनुहुन्छ त्यो आफैमा कङ्क्रिटाइजेसनको प्रतिको अब एक किसिमले म चाहिँ यो मेरो आग्रह पनि है यो तपाईँको च्यानल मार्फत, हामी आफूले इन्डिजिनियस भनिरहँदा होइन, एभोरिजिन भनिरहँदा, आदिवासी मूलवासी भनिरहँदा शारीरिक या जेनेटिक हिसाबले मात्र त्यो भनिरहेको छ कि व्यावहारिक हिसाबले क्या। आदिवासीवादको चरित्र भनेको चाहिँ अलिकति बढी प्रकृति मैत्री, पर्यावरण मैत्री कुराहरू हो। तर कङ्क्रिटाइजेसन भनेको चाहिँ यो चाहिँ वेस्टर्नाइजेसन होइन, विश्वव्यापीकरणको चाहिँ विषयहरू हो क्या। त्यही हाम्रो अलिकति कन्फ्लिक्ट भइरहेछ क्या, हाम्रो एउटा फिलोसफी र त्यो काम गरेर चाहिँ मिलिरहेको छैन। अब यो अस्वस्थ प्रतिस्पर्धा जुन होइन, वाबु गाड्ने, सिलाम साकमा गाड्ने, मूर्ति बनाउने, शालिग बनाउने, पार्क बनाउने होइन, भ्यू टावर बनाउने छ नि, यो कन्सेप्ट चाहिँ मलाई लाग्छ अब यो पूर्वबाट मात्र होइन, नेपालबाटै चाहिँ यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने। बरु एक ठाउँ बनाउने, अलिक गतिलो बनाउने, बरु सङ्ग्रहालय बनाउने, बरु नेचुरल साइन्स किसिमको म्युजियमहरू बनाउने, हिस्ट्री म्युजियमहरू बनाउने, तर यो प्राकृतिक स्थललाई चाहिँ भर्सक त्यही किसिमको चाहिँ सामग्रीहरू युज गरेर, प्रकृति मैत्री सामग्री युज गरेर चाहिँ बनाउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने हो।
अन्तिममा जाँदा जाँदै अमितजी, अब प्रवक्ता एउटा सङ्घर्ष समितिको होइन, सम्पूर्ण दर्शकहरू देश विदेशबाट विजयपुरको इतिहास, विजयपुरको ऐतिहासिकता नासिनु हुँदैन भन्नेहरू हुनुहुन्छ, कोही भन्छन् हाम्रो पनि हो भन्ने दाबी गर्छन्, सम्पूर्णलाई समेटेर के भन्नुहुन्छ?
मेरो यो पटक पटक धेरैलाई भनेको छ, बिजयपुर यो तपाईँको पूर्वको मात्र होइन, नेपालको मात्र होइन, विश्वकै सम्पदा। बिजयपुर दरबार परिसर आफैमा विश्वभित्रको एउटा भागमा भएको हुनाले विश्वको एउटा सम्पदा हो। हिस्ट्री चाहिँ याक्थुङको हो, याक्थुङ लिम्बू समुदाय सम्पदा।
सम्पदा विश्वको हो, इतिहास लिम्बूको हो।
जसरी ताजमहल विश्वको हो, तर यसको मुगलसँग सम्बन्धित छ नि, मुगल सम्राटहरूको इतिहास हो। त्यसै गरी कुतुब मिनार हो, लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको इतिहासको कुरा भयो, सिद्धार्थ गौतमको सम्पदा विश्वको। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् ल, हुन्छ ल।